निकै व्यक्तिहरू कोशीको बाढी हेर्नको निम्ति यहाँनिर आउनुभएको छ।
साथीहरू, 56 वटा गेट छ र 56 वटा गेट नै देख्न सक्नुहुन्छ। यहाँ हाम्रो व्यक्तिहरू हुनुहुन्छ जो यहाँनिर कोशीमा।
हेलो साथीहरू, अहिले चाहिँ हामीहरू नेपालको 7वटा कोशी मिलेर बनेको सप्तकोशीमा आएका छौँ र रातको भीषण बारिसको कारणले, वर्षाको कारणले गर्दाखेरि अहिले सप्तकोशीमा चाहिँ तपाईँको बाढी आइसकेको छ र बाढी आइसकेको कारणले गर्दाखेरि हाम्रो सप्तकोशीमा 56वटा गेट छ र त्यो 56वटा गेट नै खुलिसकेको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर स्थानीय बासिन्दाहरूको जानकारी अनुसार चाहिँ अहिले चाहिँ सप्तकोशीमा लगभग 3,75,000 क्युबिक टन पानी छ भनेर भनिन्छ। हजुरहरूलाई यस भिडियोको माध्यमद्वारा सप्तकोशीमा अहिले के हुँदैछ, कस्तो हुँदैछ भन्ने सम्पूर्ण कुराहरू जानकारी दिनेछौँ। कृपया अन्तिम समयसम्म हाम्रो भिडियो हेरिदिनु होला। धन्यवाद। एकचोटि देखाइदिनुहोस्। र साथीहरू, हजुरहरू हेर्न सक्नुहुन्छ कोशीमा बाढी आएकोले निकै व्यक्तिहरू कोशीको बाढी हेर्नको निम्ति यहाँनिर आउनुभएको छ। एकदमै घुइँचो छ यहाँनिर, माछाको बजार जस्तै भएको अवस्था छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
साथीहरू, 56 वटा गेट छ र 56 वटा गेट नै खुलाएको अवस्था छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ सप्तकोशीमा एकदमै ठुलो बाढी आएको छ र पानीको बहाव पनि एकदमै तीव्र गतिमा छ। यदि यही तरिकाले हो भने निश्चित बिहार डुब्नेछ। त्यसैले सकेसम्म अब चाहिँ पानी नपरोस् र पानीको बहाव पनि कम होस्। देख्न सक्नुहुन्छ साथीहरू हजुरहरूले। र साथीहरू, कोशीमा बाढी आएको कारणले गर्दाखेरि कतिपय व्यक्तिहरूलाई क्षति भइरहेको छ भने कतिपय व्यक्तिहरूले चाहिँ योबाट लाभ उठाइरहेको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो व्यक्तिहरू हुनुहुन्छ जो यहाँनिर कोशीमा माछा ढुके जस्तै दाउरालाई ढुकेर बसिराख्नु भएको छ र पानीले दाउरा बगाइसके पश्चात उहाँहरूले चाहिँ त्यो दाउरालाई उहाँहरूको भालाले हानेर त्यो कोशीबाट दाउरा निकालेर उहाँहरूले त्यो दाउरा सङ्कलन गर्नुभएर ती दाउराहरूलाई जलाउने अनि बेच्ने गर्नुहुन्छ। साथीहरू, हजुरहरूले अगाडि इन्डियन आर्मी देख्न सक्नुहुन्छ र उहाँ चाहिँ यहाँ किन हुनुहुन्छ जस्तो लाग्छ भने म प्रश्न पार्न चाहन्छु। यो पुल चाहिँ इन्डियाले 1959देखि बनाउन सुरु गरेर 1965मा ओपनिङ गरेको थियो र इन्डिया र नेपालको सन्धि चाहिँ के भएको थियो भने ओपनिङ भएको 50 वर्ष पश्चात चाहिँ स्वत अब नेपालको अन्डरमा यो पुल चलायमान गरिनेछ। तर 50औँ वर्ष बितिसकेर अझै 9 वर्ष बढी कटिसके पश्चात पनि यो अहिले इन्डियाको अन्डरमा छ। हामीले यो पुलको ढोका खोल्न पनि इन्डियासँग अनुमति माग्नुपर्ने हुन्छ। यसमा हाम्रो नेपाल सरकारको कमजोरी छ कि इन्डियाको दबाब, कमेन्ट गर्नुहोला। र साथीहरू, हजुरहरूले यो दृश्य देख्न सक्नुहुन्छ। मैले यो दृश्य चाहिँ किन देखाएको भन्दाखेरि छेउमै कोशीमा एकदमै ठुलो बाढी आए तापनि यहाँनिर चाहिँ केही क्षति भएको छैन र सम्पूर्ण बासिन्दाहरू पनि एकदमै सुरक्षित अवस्थामा हुनुहुन्छ। त्यसैले thanks God भन्न चाहन्छु। र साथीहरू, अन्त्यमा अब हजुरहरू पुरै कोशी पुल हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुनेछ।
Lions roaring in the morning sun, searching for a longer day. People feeling like the light has just come. We must never stop the way. Yeah. Birds chirping and I hear my name, grasping into a life. Life is happy, but it's so insane. We must merely make a strive. Savannah, I'm coming home. Savannah, we'll never be alone. Savannah, the beauty of the world. Savannah, let's all take a whirl. Savannah.
Have just begun. We will always take a stand.